नमस्कार, कोरोना अपडेटमा स्वागत छ। म केशव शर्मा। हामी कोरोना भाइरसबारे अपडेट लिएर उपस्थित भएका छौँ। गत चैत 11 गते लकडाउन सुरु गर्दा मुलुक जहाँ थियो अहिले त्योभन्दा ठूलो सङ्कट छ। कोभिड-19 तत्काल नियन्त्रणमा आउने कुनै सङ्केत देखिएको छैन। संक्रमण बिस्तारै फैलिँदैछ। उता निरन्तर निर्विकल्प रूपमा लगाइएको लकडाउनले अर्थतन्त्र चौपट बनेको छ। सरकारले लामो समयसम्म यसको ढाँचा नबदलेपछि पछिल्ला दिनमा कति जनता आजित भएर आफै सडकमा निस्कन थालेका थिए। अर्थतन्त्रमा नराम्रो असर परेपछि सरकारले लकडाउनलाई चरणबद्ध रूपमा खुकुलो बनाउने निर्णय गरेको छ। कोरोना संक्रमण विस्तारको प्रवृत्ति हेर्दा यसको पारो चढ्दै गएको छ, तर हाम्रा अस्पतालहरूमा पूर्वाधार निकै कमजोर छ। अझै पर्याप्त सावधानी नअपनाएमा ठूलो मूल्य चुकाउनु पर्ने हुन सक्छ। त्यसैले हामीले सफल देशहरूका उदाहरण हेरेर सिक्नुपर्छ। सरकारले कोरोना संक्रमण जाँचका लागि PCR बढाउन, क्वारेन्टाइनको गुणस्तर सुधार गर्न, मेडिकल क्षमता विस्तार गर्न र खर्च पारदर्शी बनाउन माग गर्दै बिहिबारदेखि देशैभर प्रदर्शन भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोना भाइरसमा राजनीतिको प्रवेश भएको बताउनु भएको छ। मन्त्री ढकालले राजनीति सवार कोरोनालाई व्यवस्थापन गर्न कठिन भएको बताउनु भयो। PCR परीक्षणको दायरा बढाउन माग गर्दै पछिल्लो समय सरकार विरुद्ध भइरहेका प्रदर्शनहरूलाई लक्षित गर्दै मन्त्री ढकालले यस्तो टिप्पणी गर्नुभएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको यो भनाइ।
हाम्रो नीति कार्यक्रम बजेटहरूलाई वृद्धि गरेर ल्याएका छौँ। त्यो राम्रा कामहरूमा हामी लाग्न पाएका छैनौँ, किनभने यो कोरोनाको महामारीको कारणले गर्दा यी दैनिक दीर्घकालीन प्रभाव पार्ने योजनाबद्ध ढङ्गले काम गर्ने खालको कुरामा भन्दा दैनिक महामारीबाट मान्छेहरूलाई कसरी जोगाउने भन्ने एउटा अभियानमा नै हामी लागिराखेका छौँ। सुरुका दिनहरूमा चाहिँ रोगबाट मात्रै आक्रान्त थियौँ हामी। पछिल्लो दिनमा राजनीति पनि मिसिने खतराहरू बढ्दै गएको हुनाले अब राजनैतिक कोरोनासँग लड्नका लागि विश्वभन्दा नयाँ एउटा मोडालिटीमा चाहिँ अहिले हामी प्रवेश गर्न लागेका छौँ। अन्त कुनै पनि देशमा यो राजनैतिक नेतृत्वको विषय वा सरकारको आलोचनाको कुरो भन्दा पनि मूलभूत रूपमा कोरोनाका विरुद्ध कसरी लड्न सकिन्छ भन्ने हिसाबले नै व्यक्तिहरू, पार्टीहरू, नागरिक समाजदेखि सबैको सहयोग थियो। तर हाम्रोमा त्यो अहिले पछिल्लो एक दिन दुई दिनका गतिविधिहरू हेर्दाखेरि त्यसमा चाहिँ अब राजनीति प्रवेश गर्ने र राजनीति बिनाकै कोरोनालाई तह लगाउन हामीलाई गाह्रो गाह्रो भइराखेको बेला राजनीतिक सवार यो कोरोनालाई व्यवस्थापन गर्ने कुरा अझ जटिल हुने खतरा पनि छ। त्यसले गर्दा हाम्रा कामहरूलाई हामीले अझ चुस्त दुरुस्त व्यावहारिक बनाउनु पर्ने पनि छ।
PCR परीक्षणको दायरा बढाउनु पर्ने माग राख्दै दिनहुँजसो प्रदर्शन हुँदै आएको छ। यस्तो प्रदर्शनमा स्वास्थ्य मन्त्रीले राजनीति घुसेको टिप्पणी गरिरहँदा लकडाउनको 81औं दिनमा आइपुग्दा कति परीक्षण भयो त अनि संक्रमितको संख्या कहाँ कति पुग्यो? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमको भनाई अबको पालोमा।
प्रयोगशालामा परीक्षण जम्मा RTPCR 1,21,862 र आजको जम्मा 5,925। त्यसैगरी RDT आजसम्म 1,88,052 र आजको जम्मा 9,909 छ। क्वारेन्टाइनमा भएका व्यक्तिहरूको टोटल सङ्ख्या 1,58,050 छ। आइसोलेसनमा रहेका सङ्क्रमितको सङ्ख्या 4,169 छ। कोभिड-19 को सङ्क्रमणबाट मुक्त भई डिस्चार्ज हुनुभएकोहरूमा जम्मा आज 16 जना हुनुहुन्छ। त्यसमध्ये 4 जना महिला र 12 जना पुरुष। कोभिड-19 युनिफाइड कमान्ड अस्पताल बलम्बुबाट 1 महिला 2 पुरुष गरी 3 जना, पाटन अस्पतालबाट 1 महिला, काठमाडौँ मेडिकल कलेज दुवाकोटबाट 2 महिला 1 पुरुष गरी 3 जना, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट 8 पुरुष र ह्याम्स अस्पताल काठमाडौँबाट 1 पुरुष हुनुहुन्छ। हालसम्म डिस्चार्ज हुनेहरूको जम्मा सङ्ख्या 877 छ। त्यसमध्ये 786 जना पुरुष र 91 जना महिला हुनुहुन्छ। हाम्रो कल सेन्टरबाट 1115 र 1133मा जम्मा कलहरू 1268वटा प्राप्त भएका छन्। हाम्रो स्वास्थ्य मोबाइल एप्लिकेसन डाउनलोड गर्नेको सङ्ख्या 1,47,209 छ र त्यसमा जम्मा इन्ट्री गरिएको 63,959 छ आजसम्म, आज 2 बजेसम्म गरेर। र त्यसमध्ये रेड जोनमा पर्नेको जम्मा सङ्ख्या 495 र त्यसमा आज 3 जना हुनुहुन्छ। उहाँहरू सर्लाही, दाङ र बाँकेको हुनुहुन्छ। टोटल वेबसाइट हेर्नेको सङ्ख्या 25,50,001 र हाम्रो वेबसाइट छ www.covid19.mohp.gov.np र भाइबर ग्रुप छ MOHP Nepal COVID-19। म अब संक्रमित व्यक्तिहरूको विवरण प्रस्तुत गर्न चाहन्छु। जम्मा संक्रमितको संख्या आज 448 छ। त्यसमध्ये 424 जना पुरुष र 24 जना महिला हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 2 पुरुष, झापाका 7 पुरुष गरी जम्मा 9 जना। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा महोत्तरीका 10 पुरुष, चितवनका 8 पुरुष गरी जम्मा 18 जना। सरी, महोत्तरीका 10 पुरुष, भरतपुर अस्पताल प्रयोगशालामा चितवनका 8 पुरुष, पाटन अस्पताल प्रयोगशालामा धादिङका 1 पुरुष, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा सप्तरीका 17 पुरुष, उदयपुरका 3 पुरुष, सिराका 11 पुरुष गरी जम्मा 31 जना। कोशी अस्पताल प्रयोगशालामा इलामका 1 पुरुष, झापाका 6 पुरुष, सुनसरीका 1 महिला र 9 पुरुष गरी जम्मा 17 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा पर्वतका 13 पुरुष, स्याङ्जाका 22 पुरुष, नवलपरासी पूर्वका 1 पुरुष, तनहुँका 1 पुरुष गरी जम्मा 37 जना। भेरी अञ्चल अस्पताल प्रयोगशालाकोमा बर्दियाका 2 महिला र 13 पुरुष, बाँकेको 1 महिला गरी जम्मा 16 जना हुनुहुन्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा नवलपरासी पूर्वको 4 जना, मोरङको 1 पुरुष, नवलपरासी पूर्वको 4 पुरुष हो, धादिङको 2 महिला र 25 पुरुष गरी जम्मा 32 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 14 पुरुष, महोत्तरीका 6 पुरुष, सर्लाहीका 3 पुरुष गरी जम्मा 23 जना। त्यस्तै धुलीखेल अस्पतालमा कपिल वस्तुको 1 महिला र 3 पुरुष, सर्लाहीको 4 पुरुष गरी जम्मा 8 जना। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा 3 महिला 5 पुरुष सहित 8 जना। प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा दैलेखका 5 महिला 33 पुरुष, सुर्खेतको 2 महिला 43 पुरुष गरी जम्मा 83 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा अर्घाखाँचीका 2 पुरुष, गुल्मीका 1 पुरुष, पाल्पाका 1 पुरुष, प्युठानका 2 पुरुष, रूपन्देहीका 3 महिला र 13 पुरुष, नवलपरासी पश्चिमको 1 महिला र 1 पुरुष गरी जम्मा 24 जना। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा बाराका 1 पुरुष, धादिङका 1 पुरुष, धनुषाका 1 पुरुष, नुवाकोटका 1 पुरुष, रौतहटका 86 पुरुष, काठमाडौँका 1 महिला र सर्लाहीका 9 महिला 41 पुरुष गरी जम्मा 141 जना। जम्मा संक्रमितहरूको संख्या 5062 छ। त्यसमध्ये पुरुष 4709 र महिला 353 जना हुनुहुन्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ताको यो भनाइसँगै कार्यक्रममा एकैछिन विश्राम। विश्रामपछि कार्यक्रममा स्वागत छ। जसको पेटमा खाना छैन, शिरमाथि छानो छैन र शरीरमा पहिले भएको रोगको उपचार छैन, यस्तो मानिस यो महामारीबाट सबभन्दा पीडित छ। बलियो आर्थिक अवस्था भएको स्वस्थ मानिसलाई जुन संक्रमणले सामान्य रुगाखोकीले भन्दा बढी दुःख दिँदैन, त्यही संक्रमण विपन्न र दीर्घरोगीका लागि मृत्युदण्ड साबित भएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले सम्बन्धित जिल्लाभित्र आवतजात गर्ने गरी चोर बिजोर प्रणालीमा निजी सवारी साधन सञ्चालन गर्न दिने निर्णय गरेको छ। सरकारको दुई पाङ्ग्रे सवारीमा एकजना र चार पाङ्ग्रे सवारीमा चालक बाहेक दुईजना मात्रै सवार गर्न पाउने निर्णय समेत गरेको छ। आवश्यक स्वास्थ्य सुधारका उपाय अपनाएर पैदल आवागमन पनि खुला गरिएको छ। खुकुलो गरिएको लकडाउनले आम मानिसको दैनिकी त सहज हुनेछ, तर जोखिम पनि बढ्न सक्छ। त्यसैले घर बाहिर निस्कँदा आवश्यक सावधानी अपनाउन आवश्यक छ। कोरोना भाइरस महामारी न्यूनीकरण तथा रोकथामका लागि विश्वका विभिन्न देशहरूमा यस विरुद्धको औषधि र खोप विकासको कार्य समेत भइरहेको छ। तर अहिलेसम्म कुनै पनि औषधि बन्न सकेको छैन। विश्वका विभिन्न देशसहित नेपालमा पनि यसको खोप र औषधि विकासका विभिन्न प्रयासहरू भइरहेका छन्। खोपको विकासका लागि कस्ता प्रयास भइरहेका छन् त? एक सामग्री।
कोरोना भाइरस सामु विश्व नै लाचार बनिरहेको वर्तमान अवस्थामा स्वास्थ्य तयारी र विज्ञानहरू फेल खाइरहेको छ। यस भाइरसका विरुद्ध यतिबेला सारा संसारका वैज्ञानिकहरू खोप र औषधि बनाउने तयारीमा जुटिरहेका छन्। आजका समयसम्म यसको विरुद्धमा 135 वटा भन्दा बढी खोपहरू बन्ने बनाउने क्रमहरू चलिरहेको छ, तर अहिलेसम्म सफलता प्राप्त हुन सकेको छैन। सामान्यतः खोप प्रयोग गर्नका लागि कम्तीमा पनि एक वर्षभन्दा बढी समय लाग्ने गर्छ, तर अहिले कोरोनाको कहरले संसारको अर्थव्यवस्था नै चरमराउन थालेको र धनजनको अथाह क्षति हुन थालेको पृष्ठभूमिमा वैज्ञानिकहरू आगामी वर्षसम्ममा जसरी भए पनि सुरक्षित र प्रभावकारी खोप विकासको तयारीमा जुटेका छन्। सन् 2020 को सुरुमै खोप बनाउने प्रयत्न सुरु भएको थियो। मानवमाथि खोपको पहिलो सुरक्षा प्रयोग मार्च महिनामा सुरु भएको थियो, तर अबको अगाडिको यात्रा कस्तो होला भन्ने अझै सुनिश्चित भइसकेको छैन। खोप बनाउने यो यात्रामा कतिपय असफल हुनेछन्, कतिपय प्रष्ट नतिजा नै नआइकन खत्तम पनि हुन सक्छ। तर केही खोपहरू यस कोरोना भाइरसका विरुद्ध शरीरको प्रतिरक्षा प्रणालीलाई एन्टिबडी बनाउन सफल हुने वैज्ञानिकहरूको दाबी छ। कोरोनाको कहरबाट मुक्ति पाउने सबैभन्दा प्रभावकारी उपाय भनेकै खोपको विकास हो। वैज्ञानिकहरूले प्रस्तावित खोपलाई मुसा वा बाँदर जस्ता जनावरहरूमा प्रयोग परीक्षण गरेर हेर्दछन्। त्यसमा त्यो भ्याक्सिनले इम्युन प्रतिरोधको प्रतिक्रिया पैदा हुन्छ कि हुँदैन भनेर हेरिन्छ। पहिलो चरणको सुरक्षा प्रयोग परीक्षण वैज्ञानिकहरूले सयौं छानिएका मानिसहरूमाथि खोपको परीक्षण गर्छन्। यस दौरानमा ती व्यक्तिहरूलाई बच्चा तथा वृद्ध लगायत विभिन्न समूहमा विभाजित गरिन्छ। उनीहरूमा खोपले कसरी फरक फरक ढङ्गले काम गर्छ भनेर हेरिन्छ। यी क्रममा सफलतापछि ती परीक्षणका नतिजाहरूको समीक्षा गर्छ र त्यसका आधारमा त्यो भ्याक्सिनलाई स्वीकृति दिने वा नदिने टुङ्गो लाग्छ। अमेरिका सरकारले अपरेसन वार्प स्पिड प्रोग्रामले 5वटा खोप परियोजनालाई छनौट गरेको छ। यो अमेरिकी कम्पनीले जुलाईमा तेस्रो चरणको खोप प्रयोग गर्दैछ र आगामी 2021 को सुरुवाततिरै भ्याक्सिन तयार गर्ने आशा राखेको छ। अमेरिकी कम्पनी फिजर र चिनिया कम्पनी फोसुन फर्माको सहकार्यमा खोपको दौडमा जर्मन कम्पनी बायोनेटिक पनि सामेल छ। त्यस्तै लन्डनको इम्पेरियल कलेजका अनुसन्धानकर्ताहरूले आफै वृद्धि भएर जाने आरएनए खोपको विकास गरेका छन्। यो खोपले मानिसको रोग प्रतिरोधी क्षमतालाई सक्रिय तुल्याउन भाइरल प्रोटिनको उत्पादनलाई बढाइदिने दावी गरिएको छ।
विदेश मात्र होइन, नेपालमा पनि कोरोनाको दबाई निर्माणमा अनुसन्धान भइरहेको छ। त्रिभुवन विश्वविद्यालय कृषि विज्ञान क्याम्पस हेटौँडामा कार्यरत डाक्टर ललित कुमार दासले कोरोनाको दबाई निर्माण गर्न लागेका छन्। उनको कामलाई विश्व स्वास्थ्य सङ्गठनले नियालिरहेको छ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।
कोरोना संक्रमण सुरु भएदेखि नै यसको खोप विकासका लागि विश्वभरका वैज्ञानिक लागिरहेका छन्, तर सफल हुन सकेका छैनन्। खोप विकासमा भइरहेका प्रयासले केही आशा जगाए पनि लामो समयसम्म खोप नआउन पनि सक्छ। त्यसैले सजगता अपनाउँदै नियमित कार्य सञ्चालन गर्नुपर्ने बाध्यात्मक अवस्था हामी सामु छ। नेपालमा भारत तथा तेस्रो मुलुकबाट आउने नागरिकहरूलाई क्वारेन्टिनमा राख्ने गरिएको छ, तर यस्ता क्वारेन्टिनहरू व्यवस्थित हुन सकेका छैनन्। यस्तै अवस्था छ स्याङ्जाको गल्याङ नगरपालिकाले तयार पारेको क्वारेन्टिनको। कस्तो छ त्यहाँको अवस्था? एक सामग्री।
स्याङ्जाको गल्याङ नगरपालिका यतिबेला अव्यवस्थाका कारण चर्चामा छ। नगर स्वास्थ्य इकाइ शाखाका प्रमुखले आत्महत्या गरेपछि यो नगरपालिकाको सर्वत्र चर्चा सुरु भएको हो। कर्मचारीलाई उच्च आत्मबल बढाएर काम गर्न पर्ने महामारीको समयमा स्वास्थ्य प्रमुखले नै आत्महत्या गरेपछि नगरपालिकाको नेतृत्व र उसको व्यवस्थापनमा प्रश्न सुरु भएका छन्। झन विदेशबाट आउनेलाई राखिएका क्वारेन्टिन अस्तव्यस्त हुँदा समुदायमा कोरोना संक्रमण फैलिने चिन्ता बढेको छ। गण्डकी प्रदेश र प्रदेश नम्बर 5 को सिमानामा रहेको गल्याङमा नगरपालिकाले चासो नदिएको गुनासो बढेपछि स्याङ्जाका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा अनुगमन भएको छ। प्रमुख जिल्ला अधिकारीकै सामुन्ने क्वारेन्टिनमा बसेकाहरूले कोरोना संक्रमणको जोखिम अझ बढेको गुनासो गरेपछि नगरपालिकाको अस्तव्यस्तता सार्वजनिक भएको हो।
बाल्टी प्रयोग गरिएछ 10 जनाले। अब त्यसमा सबैले प्रयोग गरिएछ, त्यसमा नुहाउने कपडा धुने 10 जनाले गरिएछ। अब भन्न त अब सबैले हामी सबै ठिक छौँ भन्ने हो, अब त्यो त रिपोर्ट आएपछि मात्रै थाहा हुन्छ। अब आफू सेफ्टी हुने त सबैले सोच्ने हो।
विचार गर्नुहोस्। यहाँ हामीले लेडिज भनी अब हामीले आउन दिन्थेनौँ। यहाँ लेडिजको सुविधा केही छैन। तपाईँले अब मैले एक बाल्टी घरबाट पानी दिएर तपाईँलाई हुन्छ भने मैले एक बाल्टी पानी ल्याइदिन्छु, नत्र भने हामीसित बोल्नु केही छैन।
टोयलेटको चाहिँ एकदम समस्या छ यहाँ। भनेको पानी एकदम सानो आउँछ र त्यसमा चाहिँ लाइन बस्नुपर्ने। टोयलेट चाहिँ सबै छ, सबै युज भएको छैन, सरसफाइ छैन टोयलेटमा।
भारत लगायत तेस्रो मुलुकबाट आउने मानिसहरूलाई विद्यालय र क्याम्पसमा निर्माण गरिएको क्वारेन्टिनमा राखिएको छ। नगरपालिकाको लापरवाही व्यवस्थापनका विरुद्ध क्वारेन्टिनमै आन्दोलन समेत भएका छन्। अहिलेसम्म गल्याङ नगरपालिकामा करिब 200 को संख्यामा भारतबाट आएका मानिसहरू क्वारेन्टिनमा बसे पनि 47 जनाको मात्रै PCR परीक्षण भएको छ। PCR report समेत आउन ढिला हुँदा क्वारेन्टिनमा बसेका मानिसहरूमा अत्यास सिर्जना भएको बताइएको छ। तर नगर प्रमुख भूपराज अधिकारीले भने दुई प्रदेशको सिमाना भएका कारण व्यवस्थापन कठिन भएको बताएका छन्।
हाम्रो त प्रदेशको नाका अनि अलिकता व्यवस्थापन गर्नको निम्ति पनि हामीलाई त्यो प्रदेशको नाकाको कारणले र यहाँ अलि धेरै विदेशमा जानेहरू अलि धेरैजना भएको पालिका भएको कारणले जस्तै इन्डियामा जाने अनि विदेशमा अरू अरू राष्ट्रमा जाने सङ्ख्या ठुलो छ यो पालिकामा, त्यस कारणले पनि हामीलाई केही जटिलता क्वारेन्टाइनमा राख्न व्यवस्थापन गर्न केही जटिलता आइपरेको छ।
सम्भावित संक्रमितलाई सुरक्षित गर्दै थप संक्रमण फैलिन नदिन कर्मचारीलाई उत्साही बनाउँदै नागरिकलाई क्वारेन्टिनमा बस्न प्रोत्साहित गर्न पर्ने हो। तर स्वास्थ्य क्षेत्रमा नेतृत्व गरिरहेका स्वास्थ्यकर्मीको आत्महत्या र क्वारेन्टिनको अव्यवस्थाबारे सार्वजनिक असन्तुष्टिले नगरपालिकाको नेतृत्व र उसको व्यवस्थापन क्षेत्रमा प्रश्न उठाएको छ। यसतर्फ नगरपालिकाले समयमै ध्यान पुर्याउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट।
लकडाउन खुकुलो नबनाए कोरोना संक्रमण अरू जटिलता झ्याङ्गिँदै जाने खतरा। लकडाउन खुकुलो बनाउँदा संक्रमण फैलने जोखिम। यस्तै दोधार रहँदै गर्दा लकडाउन खुकुलो पार्ने निर्णय भएको छ। त्यसैले सजगताका साथ काम गर्न आवश्यक छ। कार्यक्रममा अन्य सामग्री बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। नयाँ शैक्षिक सत्र सुरु हुन अगावै भएको लकडाउन विद्यार्थीहरूको पठन पाठनमा अन्यलता छाएको छ। नयाँ शैक्षिक सत्रको पठन पाठन कहिलेदेखि सुरु हुन्छ, अझै भन्न सकिने अवस्था छैन। कोरोना संक्रमण फैलिँदै जाँदा क्वारेन्टाइनको व्यवस्थापन, हाम्रा स्वास्थ्य संस्थाहरूमा भेन्टिलेटरको व्यवस्था चुस्त दुरुस्त हुनुपर्ने हो, तर त्यसो हुन सकेको छैन। कतिपय ठाउँमा चिसो भुइँमा सुत्नु परेको छ त कतै एउटै कोठामा 7-8 जनासम्म बस्नुपर्ने बाध्यता छ। उदयपुरको उदयपुरगढी गाउँपालिकामा युवाहरूले आफ्नै लगानीमा क्वारेन्टाइन निर्माण गरेका छन्। कोरोना भाइरसको संक्रमण र मृत्यु दिन प्रतिदिन बढ्दै गएको समयमा उदयपुरगढी गाउँपालिका 7 नरकटे स्थित खेल मैदानमा युवाहरूको प्रयासमा 70 बेडको क्वारेन्टाइन निर्माण गरिएको हो। एक सामग्री।
भारतसहित अन्य मुलुकबाट फर्किएका तथा सम्भावित कोरोना संक्रमित राख्नका लागि उदयपुर गढी गाउँपालिकाको हाडेवास माध्यमिक विद्यालयलाई क्वारेन्टाइनमा परिणत गर्ने तयारी भएको थियो। तर विद्यालय व्यवस्थापन समिति र गाउँलेले नमानेपछि युवाहरूले खेल मैदानमा क्वारेन्टाइन निर्माण गरेका हुन्। गाउँपालिकाले थोरै मात्रामा क्वारेन्टाइन बनाएको र गाउँपालिकाले बनाएको क्वारेन्टाइनमा देशका विभिन्न स्थानहरूबाट आएकालाई राख्दैमा भरिएपछि भारतबाट आउनेहरूलाई कहाँ राख्ने भन्ने चिन्ता सुरु भएको थियो। नेपालीहरूमा कोरोना संक्रमण बढ्दै गएको र रोजगारीका लागि भारत गएकाहरू फर्किने क्रम बढेपछि युवाहरूकै प्रयासमा क्वारेन्टाइन निर्माण गरिएको हो।
यो लकडाउन भइसकेपछि नेपाल आउने क्रममा हामीले सीमा क्षेत्रबाट चाहिँ उद्धार गरी हामीले उदयपुर गढी गाउँपालिकामा व्यवस्थित भएको क्वारेन्टाइनमा हामीले सेभ गरेर राखेका छौँ र बाँकी आउने साथीहरूलाई अब यो 3 दिनमा निर्माण भइसकेको यो विशेष गरी जनशक्ति युवा क्लब नर्कटे को स्थानीय युवा साथीहरूको श्रमदानमा चाहिँ तपाईँको यो 3 दिनमा निर्माण भएको यो क्वारेन्टाइन हो।
सामाजिक दूरी कायम गरेर यसको बेडको निर्माण गरेका छौँ। त्यस पछाडि छुट्टै किसिमका शौचालय चाहिँ व्यवस्था गरेका छौँ, खानेपानीको व्यवस्था गरेका छौँ। टेबल टाइपमा प्रत्येक बेडमा एउटा एउटा पङ्खाको व्यवस्था गरेका छौँ। र अब यो केही छिनमा यसको चाहिँ अझै हामी यो सामाजिक दूरी गरेर यसको वालको वरिपरि ब्रान्डिङ तार बेरा पनि गर्ने हामी गरिरहेछौँ।
युवाहरूले जोखिमपूर्ण क्षेत्रबाट आएकाहरूलाई 14 दिनसम्म बस्नका लागि स्थानीयहरूले आफ्नै लगानीमा ट्रस्टको छाना, टोयलेट, बाथरुम र बेड सहितको क्वारेन्टाइन निर्माण गरेका हुन्। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार क्वारेन्टाइन नभए पनि भारतबाट आउने स्थानीयमा कोरोना संक्रमण भएको भए त्यसबाट अन्यमा कोरोना संक्रमण फैलन नदिन क्वारेन्टाइन उपयोगी हुने स्थानीयको अपेक्षा छ। क्वारेन्टाइन निर्माण गरिए पनि क्वारेन्टाइनमा खाना खुवाउने समस्या भएको स्थानीय बताउँछन्। खाना र अन्य सामग्रीहरूका लागि गाउँपालिकासँग कुराकानी भइरहेको भए पनि हालसम्म गाउँपालिकाले कुनै ठोस जवाफ दिएको छैन।
सुरुमा चाहिँ क्वारेन्टाइन स्थल अलिक असम्भव भएको र त्यहाँ चाहिँ अलिकति स्थानीयले विरोध गरेपछि हामी यो स्थानमा जनशक्ति युवा क्लब नर्कटेको यो खेल मैदानमा हामी क्लब परिवार सब मिलेर क्वारेन्टाइनको लागि अन्त छनौट हुन नसकेपछि विवाद धेरै ठाउँ भएपछि हामीले यस स्थललाई छनौट गरेर क्वारेन्टाइन भवन बनाएको।
यता उदयपुर गढी गाउँपालिकाका प्रमुख मानबहादुर केपछाकीले भने कोरोना भाइरसको विषम परिस्थितिमा युवाहरूले बनाएको क्वारेन्टाइनले ठूलो काम गर्ने भन्दै निर्माण भएको क्वारेन्टाइनलाई पालिकाले सकेको सहयोग गर्ने बताएका छन्। उदयपुरमा भारतसहित विभिन्न स्थानबाट आएकाबाट कोरोना संक्रमण फैलिन नदिन स्थानीयहरूले बनाएको यो पहिलो क्वारेन्टाइन हो। पालिकाहरूले बनाएको क्वारेन्टाइनमा बस्न तथा खाना राम्रो नभएको भन्दै प्रश्न उठिरहेको समयमा युवाहरूले बनाएको क्वारेन्टाइन केही थप सुविधा सहितको भए पनि यसको प्रभावकारिता भने निर्माण प्रयोगपछि नै स्थापित हुनेछ। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।
कोरोना संक्रमण फैलन नदिन गरिएको लकडाउनका कारण हुँदाखाने वर्ग समस्यामा छ। पर्साको जिरा भवानी गाउँपालिकाको दलित बस्तीमा अहिलेसम्म राहत पाएका छैनन्। सरकारले लकडाउनबाट प्रभावित अति विपन्न घर परिवारलाई राहत र कोरोना संक्रमणको रोकथाम र व्यवस्थापन गर्नका लागि 10 अर्बभन्दा बढी खर्च गरिसकेको दावी गरेको छ। तर पर्साका अति विपन्न दलितले राहत कस्तो हुन्छ भनेर अनुभव गर्न अझै पाएका छैनन्। कस्तो छ त्यहाँको अवस्था? एक सामग्री।
14 स्थानीय तह रहेको पर्सा जिल्लामा 112वटा ओडा रहेका छन्। 112 मध्ये 111 ओडामा स्थानीय र प्रदेश सरकारबाट दुई दुई पटक राहत वितरण भएको छ। तर जिरा भवानीकै 5 नम्बर ओडाका गरिब र दलितहरूले भने 80 दिनसम्म राहत पाउन सकेका छैनन्। दैनिक ज्याला मजदुरी गर्ने अति विपन्न दलित परिवार सरकारी राहत कुरेर बस्दा 80 दिन यत्तिकै गुज्रिएको छ। लकडाउनले ज्याला मजदुरीको काम नपाएका उनीहरू ऐँचो पैँचो पाउँदा समेत ठुलै उपलब्धि ठान्ने गरेका छन्। अरू ओडामा दुई दुई पटक राहत पाएको थाहा पाएका शङ्कर सरैयाका दलितहरू आफूलाई किन विभेद गरियो भन्ने समेत थाहा पाउन सकेका छैनन्। नानी महतो देवीले हाम्रो ओडामा अहिले पनि राहत नपाएको गुनासो गरिन्।
यहाँ राहत कहाँ भेटल बा? यहाँ का राहत त मने भइल जे जा गाँव पालिका में आदमी गइल, दू हाली तीन हाली गइल आइल, कौनो सुनवाई नहीं है, कौनो असदारे नहीं है। बोल यहाँ ना भेटी राशन रे। 5 नंबर वार्ड में ना हमनी के कोनो विक्रम कर सकतानी, हमनी के ना कोनो समस्या हमनी के दूर करतानी। ये तो मने भइल 5 नंबर वार्ड में।
दलित बस्तीकै जयकिसुन पासवान अहिलेसम्म सरकारले राहत नै नबाँडेको बताउँछन्। गाउँघरमा कसैले काममा बोलाए वा पैँचो दिएका दिन चुलो बल्ने गरेको भन्दै धेरै रात पेट बाँधेर भोकै सुतेको अनुभव सुनाउँछन्। लकडाउन सुरु भएपछि चैतको अन्तिम सातामै वडा अध्यक्षले राहतका लागि फारम भरेर लगेको भए पनि अहिलेसम्म राहत बाँड्न नआउँदा उनीहरू निराश छन्। जयकिसुनको मात्र नभएर लकडाउनले परिवारका सदस्यको समेत रोजगारी बन्द हुँदा पसलेले उधारो समेत पत्याउन छाडेका छन्। उनी निराश हुँदै भन्छन्, भिख मागेर ल्याएका दिन खान्छौँ, नभए भोकै सुत्छौँ।
ना कार लागता गरीब के, ना कोई कमाता, ना कोई कार लागता। भीख दुख मांग के आदमी खाता। हमरा घर में परिवार तो 7 गो बा।
राहतका लागि गाउँपालिका घेराउ गर्दा गाउँपालिकाले राहत आएकै छैन भन्दै फर्काइदिने गरेको छ। अरू ओडामा दुई दुई पटक राहत वितरण भइसक्दा समेत आफ्नो गाउँमा राहत नपाएपछि उनीहरूले गाउँपालिका घेराउ समेत गरेका छन्। तर त्यसो गर्दा समेत राहत नपाउँदा उनीहरू सरकारले नै हेपेको महसुस गरिरहेका छन्।
ओने दोहरावन तेहरावन हो गइल, हमनी और एक हरो नहीं के चलता। कैसन का सरकार बा जे हमनी के नहीं के जानता या चिन्हता या खर्चा भेजता।
स्थानीयहरू यति निराश भएका छन् कि हामी रिपोर्टिङमा जाँदा समेत हामी भोकै मरौँ, तपाईँहरू लेखेर के हुन्छ भन्दै प्रश्न गर्ने गरेका छन्। लुकीछिपी अर्काकोमा काम गर्दै आएका उनीहरूले काम नपाएका दिन भोकै बस्न पर्ने अवस्था छ।
भले गरीब भूखे मर जाए सन। आ उहे लिख लिख के ले जात नहीं लोगन, जब न लिखा तब न ध लेता, मिल जाता ध लेता। गरीब मरवा चाहे जियो खैला।
यही टोलका दुवै खुट्टा विकलाङ्ग भएका शिवशङ्कर मुसहरले पेटभरि खाना नपाएको 2.5 महिना बितेको छ। 22 वर्षीय शिवशङ्करको भोकै दिन काट्दा जिउ सुकेको छ भने उनकी आमाको समेत रोएरै दिन कटाउँदा आँसु सुक्ने अवस्था बनेको छ। जिरा भवानी गाउँपालिकाको वडा नम्बर 5 का वडा अध्यक्ष दारासिंह राउत थारू आफै राजनैतिक पूर्वाग्रहले गाउँपालिकामा राहत वितरण नभएको गुनासो गर्छन्। राप्रपाबाट निर्वाचित उनी गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र बहुसंख्यक वडा अध्यक्ष तत्कालीन एमाले जितेका कारण नेकपाली नागरिकको पीडामा राजनीति गरेको बताउँछन्। वडा नम्बर 5 को शङ्कर सरैया, हरैया, सखुवनिया र कडौली गरी 4 गाउँ छन्। ती चारै गाउँमा राहतको आवश्यकता रहेका 900 परिवारको सूची वडा अध्यक्षले तयार पारेर चैतको अन्तिम हप्तामै गाउँपालिकामा पठाएका पनि राहत वितरणमा विभेद गरी नागरिकमाथि अन्याय भएको छ।
यिनीहरू राहतको आडमा राजनीतिक र यो भोटको रोटी सेकिरहेछ उनीहरू। अब यसलाई के भन्ने, मेरो बुझाइअनुसार यही लागिरहेछ। अनि मलाई चाहिँ कुनै किसिमको मेसेज दिइरहेको छैन, जबकि त्यो वार्डको प्रतिनिधि गर्ने म छु, सम्पूर्ण काममा प्रतिनिधित्व गर्ने म छु र राहतमा मलाई किन मेसेज दिइरहेको छैन उनीहरू?
दलीय व्यवस्थामा उम्मेदवारी दिएका मध्ये जुन कुनै उम्मेद्वारले जिते पनि जितपछि उनीहरू सबैका जनप्रतिनिधि हुन्। भोट दिने स्वतन्त्र अधिकार भएका नागरिकलाई राहतमा यो हदसम्मको विभेद गर्नु अमानवीय र लज्जाजनक काम हो। नागरिकको पीडामा प्रतिशोध साध्ने जनप्रतिनिधि मान जगतका लागि कलङ्क नबनुन्। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश सर्राफको रिपोर्ट।
विश्वव्यापी रूपमा सुरुदेखि नै यो महामारीबारे झिनो आशा र गहिरो निराशाका तरङ्गहरू चलिरहेका छन्। लकडाउन खुकुलो भएको भए पनि कोरोना संक्रमणको जोखिम कम भएको छैन। त्यसैले आवश्यक सावधानी अपनाउन जरुरी छ। हस् त, यिनै विविध सामग्रीसँगै आजका लागि कोरोना अपडेट यति नै। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।